हामी प्राय वस्तुहरूलाई जस्तो हुन्छन् त्यस्तो देख्दैनौँ। वास्तवमा हामी आफू जस्तो छौँ ती वस्तुहरूलाई त्यस्तै देख्छौँ। लेखिका अनाइस निनका यिनै शब्दहरूसँगै अब्जर्भेसन ल्याबको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। एउटा पुरानो कथाबाट आजको एपिसोड सुरु गर्दैछु। एकजना महासिद्धको कथा, जो एक महान साधक थिए र निपुण शिकारी पनि। यो कथाका विभिन्न भर्जनहरू छन्, तर म त्योमध्ये एउटा भर्जन सुनाउँछु। एकपटक एकजना व्यक्ति महासिद्ध जस्तै निपुण शिकारी बन्ने तरिका थाहा पाउन उनी कहाँ जान्छन्। एउटा घना जङ्गलको बीचमा अवस्थित सुनसान कुटीमा महासिद्ध बसिरहेका भेटिन्छन्। ती व्यक्तिले महासिद्ध जस्तै निपुण शिकारी बन्ने इच्छा जाहेर गरेपछि महासिद्धले ती व्यक्तिलाई एउटा मन्त्र दिन तयार हुन्छन्। तर उनलाई त्यो मन्त्र प्रयोग गर्दा र अझ त्यो मन्त्रको प्रयोग सफल बनाउनको लागि अरू सबै विषयमा सोच्न मिल्ने तर बाँदरको बारेमा चाहिँ सोच्न नमिल्ने बताउँछन् र त्यसै अनुसार निर्देशन पनि दिन्छन्। ती व्यक्तिलाई लाग्छ, अहो कति सजिलो, संसारमा अनगिन्ती कुराहरू छन् जसको बारेमा जति सोच्न पनि मिलिहाल्छ। सोच्न नपाउने भनेको त्यही बाँदरको बारेमा न हो, यो त म सजिलै गर्न सक्छु। उनले महासिद्धलाई मन्त्रको लागि आभार व्यक्त गर्छन् र उनको कुटीबाट बिदा भएर निस्कन्छन्। तर जब ती व्यक्ति महासिद्धसँग बिदा मागेर निस्कन्छन्, उनको मनमा केवल बाँदरकै चिन्तन चल्न थाल्छ। कथाअनुसार महासिद्धले नसोच्न भनेको बाँदरको कुराले ती व्यक्तिलाई यति प्रभावित पार्छ कि उनले बाँदरभन्दा बाहेक अरू केही कुरै सोच्न सक्दैनन्। थाहा छैन त्यो समयमा ऐना थियो कि थिएन, तर यदि थियो भने आफ्नै प्रतिबिम्बमा समेत सायद उनले बाँदर देख्न थाले होलान्। उनी यस्तो अवस्थामा पुग्छन् कि उनलाई एक निपुण शिकारी बन्ने रहर नै हराएर जान्छ। अब उनी फगत त्यो बाँदरको चिन्तनबाट मात्र मुक्त हुन चाहन्छन्। यो लगातारको चिन्तनले उनलाई अभिभूत पारेपछि उनी महासिद्ध कहाँ फर्किन्छन् र आफ्नो मनमा चलेको सङ्घर्षको बारेमा बताउँछन्। उनले बुझ्छन् कि उनले आफ्नो मनमा बाँदरका विचारहरू व्याप्त रहेका कारण उनी आफूले चाहे जस्तो निपुण शिकारी बन्न सक्दैनन्, किनकि मन्त्रोच्चारण गर्दा बाँदरको बारेमा केही कुरा सोच्न मिल्दैनथ्यो। यो कथाले हाम्रा सोच्ने प्रक्रियाहरूको सूक्ष्म र प्राय हास्यास्पद स्वभावलाई चित्रित गर्छ। हामी जति एउटा विचारबाट टाढा रहन प्रयास गर्छौँ, त्यो उति नै दृढ बन्दै जान्छ। यो प्रसङ्गसँगै मिल्दोजुल्दो एउटा लघुकथा पढेको थिएँ कतै। कथाअनुसार एकजना महिला आफ्नो बच्चा हराएपछि उसलाई खोज्न हिँड्छिन्। आफ्नो बच्चालाई कतै नभेटेपछि उनी अत्तालिँदै आँखाभरि आँसु पारेर सडकमा हिँडिरहेका मान्छेहरूलाई आफ्नो बच्चाको बारेमा सोध्दै हिँड्छिन्। सबैलाई सोध्दै हिँड्ने क्रममा एकजना व्यक्तिले ती महिलालाई उल्टै प्रश्न गर्छन् कि तिमीले आफ्नो बच्चालाई कुन ठाउँमा नजान भनेकी थियौ? महिला अकमक्क पर्छिन्, किनकि उनले त बच्चालाई जान भनेको ठाउँमा या बच्चा जाने सम्भावित ठाउँहरूमा पो उसलाई खोजिरहेकी थिइन्। तथापि ती व्यक्तिलाई उनले जवाफ दिन्छन् कि उनको छोरालाई उनले घरबाट अलिकति टाढा र अप्ठ्यारो बाटो हुँदै जानुपर्ने एउटा गहिरो पोखरीको आसपासमा चाहिँ नजान भनेकी थिइन्। सायद उनलाई यो पनि पिर थियो कि कतै आफ्नो बच्चालाई बाटोमा हिँड्ने क्रममा गाह्रो हुन सक्छ अथवा त्योभन्दा महत्त्वपूर्ण ऊ त्यहाँ पुगेपछि त्यो पोखरीमा डुबिहाल्न पनि सक्छ। जे होस्, उनी यो कुरामा ढुक्क थिइन् कि बच्चा पोखरीमा चाहिँ गएको छैन, किनकि उनले बच्चालाई कैयौँ पटक अरू ठाउँमा जान मिल्ने तर पोखरीमा चाहिँ जान नमिल्ने बताएकी थिइन्। तर ती व्यक्तिले पोखरीमा जान सुझाव दिएपछि चाहिँ उनी पोखरीमा जान तयार हुन्छन् र नभन्दै आफ्नो बच्चालाई त्यही पोखरीकै वरिपरि खेलिरहेको भेट्छिन्। यो लघुकथाले पनि खासमा त्यही कुरालाई सङ्केत गरेको छ कि हामीले कुनै विषयलाई जति दबाउन खोज्छौँ त्यति नै धेरै मनले त्यो विषयमा सोच्न थाल्छ। मनले विचारहरूलाई कसरी व्यवस्थापन गर्ने प्रयास गर्छ भन्ने कुरा निकै रोचक छ। एउटा ब्ल्याकबोर्ड या व्हाइट बोर्डको कल्पना गर्नुहोस्, जहाँ हामीले अङ्क, समीकरणहरू वा चित्रहरू कोर्न सक्छौँ। यदि हामीलाई त्यसमध्ये कुनै एउटा चित्र मन परेन भने त्यसलाई इरेजर वा डस्टरले मेटेर अर्को चित्र बनाउन सक्छौँ। मनले हाम्रा विचारहरूलाई मानौँ यो सजिलैसँग चित्रहरूलाई मेटे जसरी वा समायोजन गरे जसरी समायोजन गर्न सक्छ जस्तो व्यवहार गर्छ। हाम्रो मनमा भरिएका विचारहरूमध्ये केही रमाइला हुन्छन् र केही अप्रिय पनि। मनले अप्रिय विचारहरू र अझ भनौँ अप्रिय सम्झनाहरूलाई हटाउन खोज्छ र यसले अपनाउने विधि चाहिँ निकै विचित्रको हुन्छ। यसले पहिले मनमा अवस्थित विचारहरूलाई ओभरराइड गर्ने वा प्रतिस्थापन गर्ने प्रयास गर्छ। यो कुरा यसले बिर्सिन्छ कि ब्ल्याकबोर्ड या व्हाइट बोर्डमा जसरी लेखेको कुरालाई इरेजरले सजिलै मेट्न सकिन्छ, त्यस्तो मनमा चाहिँ गर्न सकिँदैन। मनसँग कुनै त्यस्तो कुनै जादु गर्न सक्ने इरेजर हुँदैन। जतिसुकै विचार मेट्न खोजे पनि पूर्ववर्ती विचारहरूलाई मेट्नुको सट्टा विचारलाई मेट्न खोज्ने विचारले पनि तिनीहरूमाथि थप तहहरू बनाउँछ। यो क्रियाले कहिलेकाहीँ समस्यालाई सरल बनाउने भन्दा झन जटिल पार्न सक्छ। अझ त्यसमाथि समस्या तब उत्पन्न हुन्छ जब विचारहरूले आफूलाई इन्डिपेन्डेन्टली एक्ट गर्न सक्ने विश्वास गर्न थाल्छन्। यो कुराको महसुस नगरिकन कि तिनीहरू केवल विचारहरूकै एक्जिस्टिङ कलेक्सन अर्थात् अवस्थित सङ्ग्रहमा योगदान दिइरहेका हुन्छन्, अथवा भनौँ त्यही विचारको सङ्ग्रहको, त्यही विचारको कलेक्सनको हिस्सा बन्दै हुन्छन्। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि हामीले आफ्नो विचार प्रक्रियालाई पूर्ण रूपमा बुझेका छौँ र हाम्रो विचारलाई सजिलै नियन्त्रण गर्न सक्छौँ। कतिपय अवस्थामा यो बुझाइ सही पनि हुन सक्ला, तर विडम्बना यो छ कि प्राय यो फुल्ली अवेयर छु भन्ने कुरा या विचार प्रक्रियालाई पूर्ण रूपमा बुझेको छु या पूर्ण रूपमा नियन्त्रण गर्न सक्छु भन्ने कुरा पनि आफैमा अर्को फगत विचार हुन सक्छ, एउटा नियन्त्रणको भ्रमवाला विचार। वास्तवमा विचारहरू निरन्तर उत्पन्न हुन्छन्, धेरै पटक हाम्रो कन्सियस रेकग्निसन अर्थात् हाम्रो चेतन पहिचान बिना, र यो चक्र निरन्तर चलिरहन्छ। मलाई लाग्छ विचारहरूका यस्ता सीमाहरूलाई बुझ्नु महत्त्वपूर्ण छ। तिनीहरू दैनिक क्रियाकलापहरू, योजना बनाउने कार्य, सृजनात्मक गतिविधिहरू लगायतका कामहरूको लागि अति नै आवश्यक हुन्छन्। तर विचार प्रक्रियामा देखा पर्ने समस्या के हो भने तिनीहरू आफैले सिर्जना गरेको इल्युजरी सेल्फलाई प्रोटेक्ट गर्न अर्थात् संरक्षण गर्न खोज्छन्। यो सेल्फ प्रिजर्भेसन अर्थात् आत्मसंरक्षण केवल प्रोजेक्सन अफ माइन्ड अर्थात् मनको एउटा प्रक्षेपण हो, जुन हामीलाई वास्तविक जस्तो लाग्छ। कहिलेकाहीँ हाम्रा विचारहरूले हामीलाई विश्वास दिलाउँछन् कि तिनीहरूले सबै समस्याहरू समाधान गर्न सक्छन्, तर अक्सर गलत साबित हुन सक्छ यो कुरा। सुरुमा भनेको कथामा जस्तै हामी जति धेरै एउटा विचारलाई टाढा राख्ने या दबाउने प्रयास गर्छौँ, त्यो उति नै अडिग हुँदै जान्छ। यसले हामीलाई एउटा रोचक प्रश्नमा पुर्याउँछ, के विचारभन्दा पर अथवा विचारभन्दा माथि अर्को कुनै इन्टेलिजेन्स छ या छैन? तर यो प्रश्न पुरा हुन नपाउँदै विचारहरू आफैले यो अल्टरनेटिभ आइडेन्टिफाई गर्न प्रयास गर्छन्। तर यो सबै अझै पनि रेल्म अफ थट अर्थात् विचारको क्षेत्रमा नै हुन्छ र यहीँनिर हो विचारको अवलोकन अर्थात् विचारको अब्जर्भेसनको आवश्यकता पर्ने। म यो विषयमाथि अर्को एपिसोडमा थप विस्तारमा चर्चा गर्नेछौँ। यो च्यानलसम्म आएर यति बेरसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।